हेलो एन्ड नमस्ते everyone, hope you all are fine. म पनि सन्चै राम्रो छु होइन। अब राति राति किन भिडियो बनाइरह भनेर सोचिरहनु भएको छ भने चाहिँ भोलि बिहान बाबाको बर्थडे छ कि, भोलि बिहान नै भोलि होइन। अनि हाम्रो ब्याङ्क्वेटमा चाहिँ योगा गराउनुहुन्छ क्या, अनि योगा टिमले चाहिँ सरप्राइज दिने भनेको छ। सरप्राइज भन्दा नि एउटा बर्थडे चाहिँ मनाइदिने भन्ने कुरो छ होइन। अनि त्यहाँ चाहिँ मैले एउटा गिफ्ट ल्याएको छु कि बाबालाई। त्यो गिफ्ट चाहिँ म देखाउँछु त हजुरहरूलाई। त्यो गिफ्ट चाहिँ हो यो फोन हो क्या। अनि यसलाई चाहिँ म होइन अलिकति रमाइलो हुन्छ भनेर पुरा बक्सहरूमा हाल्छु क्या। अब प्याक गर्नु सुरु गरौँ है त। सुरुमा चाहिँ नर्मल प्याकिङ गर्छु, प्याकिङ भन्दा पनि ऱ्याप गरिदिन्छु यो भित्र फोनलाई चाहिँ होइन। प्याक गर्दा चाहिँ एउटा समस्या आइसकेको छ है त। के भन्दा टेपले यस्तो उक्किन थाल्यो होइन। अब ठुलो टेप चाहिँ तल छ बहिनीको रुममा। अनि अब चाहिँ सिधै अब म भोलि बिहान चाँडै उठेर प्याक गर्छु होइन। अरू बाँकी चाहिँ अलि यति मात्र प्याकले अलिकति मजा आउला जस्तो लागेन क्या, अलिक मजाले प्याक हान्नु पऱ्यो होइन। अनि हेर्नु पनि मजा आउँछ, बाबाको रियाक्सन पनि दामी देखिन्छ होला होइन। सो त्यही भएर म चाहिँ भोलि बिहान प्याक गर्छु। अब बाँकी चाहिँ अब आजको लागि चाहिँ यति नै है त। बाई, पछि भेट्छु है त। सुई गाइज, गिफ्ट चाहिँ प्याक भएर रेडी भइसक्यो है। अनि यो चाहिँ मर्निङ हो, हिजोको आधी मात्र भएको थियो नि त। अनि यो चाहिँ बाबालाई दिने हो क्या अब लगेर होइन त। ल let's go guys. So guys हेरौँ आज वान ट्यापमा स्टार्ट हुन्छ कि हुँदैन हेरौँ है त। सुरुमा त चाबी लगाऊँ, कस्तो जाडो हो। बिहान कहिले बजिरहेको छ, लगभग 6 बजे भनौँ न, 10 मिनट त अझै बाँकी छ। जुत्ता उल्टो भयो क्या, न्युट्रलमा हालौँ पहिला। किल स्विच अन भयो नि त गाइज, वान ट्यापमा स्टार्ट। बाइकको केयर गर्नु पऱ्यो नि गाइज होइन, अनि पो वान ट्याप स्टार्ट हुन्छ त। सो गाइज म चाहिँ जाँदैछु होइन, यहाँ हातमा यो बोकेर, गिफ्ट बोकेर है। अहिले चाहिँ बिहानको लगभग 6 बजिसकेको छ होइन। अनि म चाहिँ आइपुग्न आँटेँ हल ब्याङ्क्वेटमा। बिहान बिहान चाहिँ धेरै नै जाडो हुँदो रहेछ।
सम्पूर्णलाई ओम हजुर। आज हाम्रो अत्यन्त आदरणीय व्यक्तित्व, यो साधना केन्द्रका आजीवन सदस्य, योग शिक्षक, विशेष गरेर हामीलाई यो साधना केन्द्रलाई दिएर हामीलाई सम्पूर्ण टोलवासीहरूलाई, 10 नम्बर वडावासीहरू, अरू पनि तारकेश्वर नगरवासी सम्पूर्णलाई हामीलाई योग ध्यान गराएर यो हल हस्तान्तरण गर्नुभएको छ। आदरणीय व्यक्तित्वको जन्मदिन, उहाँहरूलाई जन्मदिनको एक भूगोल शुभकामना, लाखौँ लाख शुभकामना। स्वस्थ रहनु, मस्त रहनु। यस्तो ज्ञानी ध्यानी व्यक्तित्व पाएको छ हामी एकदम धेरै दिनुहुने आमा बुबाप्रति पनि विशेष आभार व्यक्त गर्न चाहन्छु, जसले आज हामीलाई यो हल नदिएको भए हामी यत्रो सबैजना एकदम धेरै आभारी छु। उहाँको परिवारले पनि यति हामीलाई साथ दिनुभएको छ, उहाँ सम्पूर्णलाई हार्दिक आभार धन्यवाद दिँदै happy birthday to you,
happy birthday भन्दैछ सबैजनाले।
Happy birthday to you, happy
अब हामी चाहिँ गिफ्ट दिन गइरहेको छु है त। अब एकैछिनमा है त एउटा लौँ न। नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ विवेक रिमाल हो। म विष्णुप्रसाद रिमालज्यूको छोरा हुँ। एउटा सानो गिफ्ट चाहिँ मैले मेरो तर्फबाट बाबालाई ल्याइदिएको छु। अब यो मेरो तर्फबाट सानो अनि पहिलो गिफ्ट हो बाबाको लागि चाहिँ। मैले अहिलेसम्म गिफ्ट भनेर कसैलाई पनि दिएको छैन, यो चाहिँ मेरो बाबालाई हो। Thank you.
मेरो टोपी ढाडो भयो।
ल भयो, ल thank you.
ल एकदम धेरै आभारी छौँ हामी आदरणीय विष्णु रिमाल दाईको परिवार।
गाइस, बाबालाई गिफ्ट खोल्न लाउनु पर्ने, अलिकति त्यहाँ टाइम मिलिरहेको छैन होइन, एकछिन अलिकति भिड हुँदैछ होइन, अनि रमाइलो हुन्थ्यो। बाबा, happy birthday to you.
Thank you छोरो, धन्यवाद धेरै धेरै।
कस्तो लागिरहेछ तपाईँलाई?
एकदम खुसी लाग्यो।
पहिलोचोटि हो जन्ममिति मनाएको?
हो, पहिलोचोटि आज सूर्योदय योग ध्यान केन्द्रमा धेरै रमाइलो लाग्छ।
ल thank you तपाईँलाई। यो खिर छ, यहाँ चना छ, यहाँ खुर्सानी र प्याज छ, यहाँ के हो यो सुन्तला छ। आफ्नै बर्थडेमा आफैलाई चक्लेट दिइरहेछ बहिनीले।
धन्यवाद।
ल
किने
ल
गुरुबालाई नि एउटा
जाऊ लिएर आऊ एउटा दुईवटा कुर्सी। बाबाले गिफ्ट खोल्न गइरहनु भएको छ,
छोराले दिएको जन्मदिनमा गिफ्ट अब 50औँ जन्मदिनमा
अलिकति ढिला भएछ, सबैजना गइसक्नु भयो।
होइन
के होला त
बाक्साभित्र बाक्सा, बाक्साभित्र बाक्सा, बाक्सा, लास्टमा त डायमन्ड भएर आँट्यो क्या।
चाउचाउ जस्तो लाग्छ, चाउचाउ हो कि?
यो के होला यो? ल गेस गर्नु त, भन्दै गर्नु हजुरले।
ल गेस गर्नु त राजु, के होला यो?
मलाई त थाहा भइसक्यो।
थाहा भइसक्यो
मलाई त थाहा भइसक्यो।
के हो त?
भने छोराले भने क्या।
भने छैन,
चाउचाउ हो कि बिस्कुट हो?
के डायमन्ड हो
खोलिस्यो नसके चक्कु ल्याउनु त।
चक्कु नै ल्याउनु पर्ला बिस्कुट।
बिचरा, हतियार बिना त खोल्न गाह्रो रहेछ।
मैले कसैलाई नै भनेको छैन।
अनि
के होला दाइ यो भन्नु त?
यसो हल्लाउनु हल्लिँदैन त्यो, पुरै ऱ्याप गरेर
केही छैन, हल्का छ, हल्लिँदैन, मोजा छ क्या?
आइफोन हालिदियो के छोरो नि,
खोल्दा खोल्दै बिहान जाला नि फेरि।
पेपर कटर चाहिँ भयो नि
पेपर कटर छैन,
छ होला कता
चम्चा नि भइहाल्छ, चलेछ।
कता कता हो यो?
भत्काइसक्यो, केही फरक पर्दैन नि।
बाक्सा नि यति बलियो गरेर हुन्छ कि आमामामा।
किन त्यस्तो बलियो बनाउँछ?
कति बेर लाग्यो होला।
किन त्यस्तो बलियो?
त्यो आफै भयो, मैले बनाएँ होइन।
ओह, फेरि भित्र नि अर्को छ त।
अझ कार्टुन छ,
ओहो, भित्र त यस्तो छ त।
मैले भने अब त्यो भित्र अर्को हुनसक्छ है।
अझ सानो छ, अझ सानो
यो चम्चाकै सहायता रहेछ।
डरै छ,
पेपर कटर
कहाँ छ पेपर कटर?
के
यो त सरप्राइज। ए अब त्यो भित्र अर्को बाक्सा होला क्या, बाक्साभित्र बाक्सा, बाक्साभित्र बाक्सा, लास्टमा गएर डायमन्ड
अघि खोल्नुपर्ने, अलिकति ढिला भइहाल्यो।
हो के अर्को बाक्सा।
अझै छ।
ल अब रिस उठिसक्यो बाबालाई।
रिस उठेको छैन, खुसी लागिरहेको छ छोराले दिएको गिफ्ट पनि।
किन
दाइ खोल्दा खोल्दै गिफ्टै सिद्धेला है।
बन्दाभित्र उ त्यो गुदी खोले जस्तै हो,
चारवटा गिफ्ट, चारवटा प्याकेट गइसक्यो, अब यो पाँचौँ प्याकेटमा हो।
कति टाइट छ यो? गिफ्ट चाहिँ कति होला अब?
पाँचौँ प्याकेटमा अझै मैले भने नि गिफ्टभित्र गिफ्ट, गिफ्टभित्र गिफ्ट
छोरा नि च्यात्नु पर्ला जस्तो लाग्छ। ल
फेरि आयो
यो त मोबाइल जस्तो लाग्यो मलाई त,
त्यत्रो ठुलो हुन्छ।
मोबाइल चाहिँ ठुलो नहुनु पर्ने।
कार्गो डेनिम छ, मोबाइल जस्तो लाग्यो। त्यो भित्रमै अरू कार्टुन छ,
होला होला।
कार्टुन मात्रै रहेछ, लास्टमा केही पनि रहेछ, सिद्धिसक्यो।
च्यातिदिनु च्यातिन्छ त्यो।
कैँची पछाडि हुन्थ्यो, कैँचीले मात्रै खोल्दै मजा आउँछ।
पैँची भएको कसले मजा हुन्छ पैँचीले
मैले यो फेसबुकमा देखाएको थिएँ, अनि ठ्याक्क लाइभ यस्तै भयो होला।
होइन, आफ्नै मान्छेको देख्नु पाइयो। कति फेसबुकमा मात्रै हेर्नु, अझै आज त्यहाँभित्र अझै अर्को होला सक्छ है।
होइन, कति चाहिँ प्याक गरे हो यो?
अब छैन कि जस्तो लाग्यो।
कति प्याक गरेर त भोलि युट्युबमा हेर्नु नि थाहा भइहाल्छ नि।
यो प्याक गर्दै लाग्यो होला एक घन्टा त।
के भयो तपाईँ?
ए त्यो उ आएको थियो, पिम्पल आएको, पिम्पलले
बाबु
हजुर अङ्कल,
त्यो उयो प्याक गरे कि यहाँ घरमा प्याक गरे?
मैले प्याक गरेँ हो, युट्युबमा आउँछ हेर्नु न।
ल फाइनल्ली अब चाहिँ आइदिनु लाग्यो। ल गिफ्ट हो नि।
होइन, त्यो भित्र पनि अझै कार्टुन छ।
त्यो भित्र नि कति छ खै?
फाइनल्ली आउनु लाग्यो जस्तो।
बस्ने र बस्ने है त, अझै छ है।
यो नयाँ भयो
ओ कति रात पनि लाग्यो प्याक गर्नु। ल भित्र नि अर्को कार्टुन छ। ल
मलाई त स्मारिकाको बर्थडे आउँछ कि स्मारिकाले गिफ्ट फाल्दै थियो नि।
त्यो खोल्दा खोल्दै गिफ्टै सिद्धिने।
आउँथ्यो होला कि।
वा कति ठुलो जस्तो लाग्थ्यो।
ल
ल सानो पो भयो त, यो पनि हो कि?
त्यो त हलिन्छ होला, त्यो त हलिन्छ होला।
छैन, त्यो छैन दाइ, त्यही हो। त्यो ऱ्याप भएपछि त्यही हो के गिफ्ट। कत्रो थियो, कहाँ कतिमा आइपुग्यो यो अब।
अझ ठुलो ठुलो बाक्सा हाल्नुपर्छ कि चल्छ।
अझ ठुलो ल्याउनु
नभेटेर क्या,
यति यत्रो बनाएर ल्याउनु।
Finally mobile
हो भाइ, ग्यालेक्सी 17 5G।
फाइनल्ली छोराको गिफ्ट चाहिँ मोबाइल A17
ध्यान नदेखाउनु बाबा, प्रमोसन हुन्छ।
5G।
5G galaxy Samsung.
त्यो नि खोलेर हेर्नु न। न त्यो भित्र के राम्रो हो कि
तपाईँले जति टार्गेट गरे त्यतिकै आएर।
त्यो पनि खोल्ने हो?
त्यो भित्र चाहिँ छ कि छैन ल?
झर्ला झर्ला।
ए ल
Wow, congratulations, happy birthday to you.
thank you.
यो छोराको गिफ्ट आफ्नो प्यारो बाबाको लागि 50औं जन्म जयन्तीको उपलक्ष्यमा
ल।
हाफ सेन्चुरी गर्दैछ बाबाको।
जन्म उत्सव।
ल त्यही नै थियो भिडियो चाहिँ, अनि आजको भिडियो यहीँ इन्ड गर्न चाहन्छु। Thanks for watching, bye.